रिलिज हुँदैछ र आजबाट देश दौडा अथवा देशभर प्रमोसनको यात्रा सुरुवात हुँदैछ पोखराबाट। पोखरा हुँदै बुटवल, नारायणगढ, त्यस्तै गरी इटहरी, धरान, बिर्तामोड लगायत स्थानमा यो फिल्मको चाहिँ टुर र प्रमोसनल टुर रहनेछ र त्यसपछि काठमाडौँ फर्किनेछ टोली। र यसै गरी यो फिल्मको जुन गीत रहेको छ, म्युजिकली कन्टेस्ट गरेको छ, फुल होइन भन्ने गीतको चाहिँ म्युजिकली कन्टेस्ट आह्वान गरिएको छ। पहिलाको म्युजिकली र अहिलेको टिकटकको लागि चाहिँ कन्टेस्ट आह्वान गरिएको छ र त्यसमा पनि दर्शक र श्रोता र फिल्म प्रेमी सम्पूर्ण दर्शकहरूले सहभागिता जनाउन सक्नुहुनेछ। र हामी अब ढिला नगरिकन पहिला फिल्मको ट्रेलर हेर्छौँ, त्यसपछि फेरि यो औपचारिक कार्यक्रममा जोडिनेछौँ।
सबैजना आफ्नो महत्त्वपूर्ण प्रिसियस टाइमको बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा पुनः हामी एकदम आभार व्यक्त गर्छौँ सम्पूर्ण पोखरेली मिडिया साथीहरूमा। नेपाली फिल्मको 50 वर्षको यो जर्नीमा एउटा खास गरी कन्टेन्ट र क्यारेक्टर ओरिएन्टेड फिल्महरू निर्माण बन्ने क्रम जारी छ र त्यसमध्ये एउटा प्रोडक्ट, लिट्रेचर प्रोडक्ट चाहिँ रोज हो। रोजीबाट ट्रान्सफर्म भएर चाहिँ रोज बनेको छ। हामीले चाहिँ आजबाट खास गरी पोखराबाट बिर्तामोडमा ऱ्यापअप हुने गरेर नेसनल टुर को थालनी गरेका छौँ र यसमा चाहिँ मिडियाकर्मीहरूको साथ, सहयोग र आभारको अपेक्षा गर्छौँ र यो फेरि पुनः यो क्यान्डिड भेटघाटको लागि पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रोग्रामलाई चाहिँ हाम्रो टेक्निसियन साथीले प्लिज ट्रेलर अनभेल गरिदिनु होला। Thank you.
नमस्ते। सबभन्दा पहिला त हामीले एकदमै लेट गऱ्यौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र अब यो सिनेमाको बारेमा भन्नुपर्दा अब स्पेसली हामीले एकदम मेहनत गरेर निर्माण गरेको सिनेमा हो। सबैले as a actor, as a प्राविधिक सबैले चाहिँ एकदमै मेहनत गरेर सबैले आफ्नो साइडबाट राम्रो काम गर्ने कोसिस गरेको छ र स्क्रिप्ट जसरी बनाएको छ त्यसरी नै सबै होल क्रू मेम्बरले एकदम मेहनतको साथ काम गरेर आज यो मतलब ट्रेलर, यो सङहरू तपाईँहरूले देखिसक्नु भएको छ। र अर्को कुरा चाहिँ अब यो भदौ 22मा प्रदर्शन हुँदैछ सिनेमा। यहाँहरूले चाहिँ यहाँहरूको साथ र सहयोगको पूर्ण आशा राखेको छु। धन्यवाद भन्न चाहन्छु है।
आफ्नो भूमिका सँगै फिल्मको बारेमा केही जानकारी राखिदिनु हुनको लागि नायिका मिरुना मगरलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you. सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र ढिलो भएकोमा सरी पनि भन्न चाहन्छु। मेरो भूमिका चाहिँ एउटा लयरको, तपाईँहरूले ट्रेलरमा देख्नुभयो होला, लयरको भूमिकामा छु म। र हाम्रो सुटिङको क्रममा एकदमै रमाइलो भएको थियो। गीत पनि तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको थियो र ट्रेलर पनि अहिले उति नै मन पराइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु र आशा छ तपाईँहरूले अब भदौ 22मा सेप्टेम्बर 7मा रोजलाई अहिलेसम्म जति माया दिइराख्नु भएको छ त्यति नै माया दिनुहुन्छ भन्ने। Thank you.
धेरै धेरै धन्यवाद नायिका मिरुना मगरलाई। र यसै गरी अब क्रममा फिल्मको बारेमा केही कुरा राखिदिनु हुनको लागि नायिका परमिता आरएल राणालाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार। ढिलो भएकोमा एकदम हामी क्षमा प्रार्थी छौँ। र यो मुभीको बारे भन्नुपर्दाखेरि चाहिँ ट्रेलर हेरिहाल्नुभयो सबैले, यो चाहिँ अलि लाइक सस्पेन्स थ्रिलर टाइपको छ। र मेरो क्यारेक्टर चाहिँ अब अलिअलि अब मेरै वास्तविक जीवनसँग मिल्नमा जान्छ, because रोज पनि she is a really ambitious person, उसलाई एकदमै मोडलिङ प्याजेन्टको भूत सवारी छ र मलाई पनि त्यस्तै। र यो रोजको क्यारेक्टर खेल्दाखेरि चाहिँ मैले आफ्नो क्यारेक्टर रोजमा पाएको छु। र त्यसै गरी भाद्र 22 सेप्टेम्बर 7मा हाम्रो रोज मुभी रिलिज हुँदैछ। हाम्रो मिरुनाले भनेको जस्तै सबैजनाले अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, मुभी रिलिज भएपछि पनि त्यसरी नै सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।
धन्यवाद फिल्मको नायिका परमिता आरएल राणालाई। यस्तै गरी अब क्रममा चाहिँ आफ्नो भनाइ राखिदिनु हुनको लागि नायक प्रदीप खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you. सबैजना आउनुभयो, तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। वेट गराउनु परेकोमा त्यसको लागि क्षमा प्रार्थी छौँ कारणवश। अनि फिल्मको विषयमा सुरुदेखि म कसरी इन्गेज भएँ भन्ने कुराहरू अलिकति जोड्न चाहन्छु होइन। नर्मली कुनै पनि एक्टरले यस्तो खालको रोलहरू अझ पोजिटिभ क्यारेक्टर गरिरहेकोले यस्तो खालको नेगेटिभ रोल गर्न कमै चान्स पाउँछ होइन। म आफूले आफूलाई अहिलेसम्म प्रेमगीत प्रेमगीत 2 र लिलीबिलीमा जति एउटा लकी साबित भइरहेको छु। यो स्क्रिप्ट पाउनमा पनि उत्तिकै भाग्यमानी ठहरिएको महसुस गर्दछु, किनभने कुनै पनि एक्टरलाई, कुनै पनि रियल लाइफ क्यारेक्टरलाई चाहिँ अदालत, जेल, मान्छे मार्ने भन्ने कुराहरू चाहिँ धेरै परको कुराहरू हो होइन। त्यो जो पाइ त्यसले हतपत जीवनमा भोग्दैनन् र कुनै पनि आर्टिस्टले त्यो चिज देखाउन पाउनु भनेको पनि उसको लागि चाहिँ ठुलो अपर्च्युनिटी होला। अझ मैले चाहिँ नर्मल्ली एउटा लभर बोयको क्यारेक्टरहरू मात्रै गरिरहेको बेलामा चाहिँ यस्तो खालको अलिकति इन्टेन्स, अलिकति नेगेटिभ, अलिकति डार्क साइड भएको चिज पोर्ट्रे गर्न पाउनु भनेको मेरो लागि पनि ठुलो अपर्च्युनिटीको रूपमा लिएको छु। त्यही हो, फिल्ममा चाहिँ मलाई सबैभन्दा छोएको चिज भनेको एउटा नर्मल सिधा सादा केटाले कसरी मान्छे मार्छु भन्ने खालको डिसिजन लिन्छ त। मान्छे मार्छ भन्ने कुरा त थाहा भइसक्यो, किन मार्छ र कसरी मार्छ भन्ने कुरा चाहिँ फिल्ममा हो। हाम्रो फिल्मको जस्तै नर्मली हिरोले जित्छ भन्ने त थाहा हुन्छ सबैलाई, तर कसरी र के भन्ने जुन सस्पेन्स रहन्छ त्यो चिज हाम्रोमा छ र फिल्मको अन्तिम अवस्थासम्म पनि तपाईँहरूलाई त्यो चिजले बाँधिराख्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। Thank you.
विशेष गरी प्रदीपजीलाई नेपाली मुभी इन्डस्ट्रीमा पढे लेखेको, जान्ने बुझ्ने कलाकारको रूपमा चाहिँ हामीले चिनिरहेका छौँ। अनि यो मुभी चाहिँ अलिकति थ्रिलर टाइपको होइन, विशेष गरी नेपाली समाज कस्तो छ भन्दाखेरि हामी एडहरू हेरेर चाहिँ कपी गरेर हुन्छ होइन, विज्ञापनहरू हेरेर अनि मुभीहरू हेरेर पनि मान्छेले सिकिरहेको हुन्छ। त्यसै गरी अब यस्तै खालको टिभीहरू हेरेर पनि मान्छेले विगतको यो नेपाली समाजमा चाहिँ यो अपराधहरू निम्तनको लागि चाहिँ यस्तै खालको थ्रिलर टाइपको यस्तै सिरियलहरू हेरेर पनि कपी गरेर यस्तो अपराधहरू चाहिँ बढिरहेको देखिरहेका छौँ नेपाली समाजमा। भनेपछि तपाईँले चाहिँ यो मुभीमा एकजना यङ्स्टरहरूलाई नै प्रेजेन्ट गरेर, विशेष गरी यो घटनाहरू यङ्स्टरमा नै घटिराखेको छ होइन, हजुरले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई सुट गर्नुभएको छ, जो मायाको कारणले हो या के कारणले हो, किन मार्नुभयो भन्ने त अब हामीले मुभी हेरेपछि नै देख्नेछौँ। भनेपछि यस्तै खालको समाजमा घटिरहेको छ भनेपछि यो मुभी हेरिसकेपछि पनि यङ्स्टरहरू झन् योबाट झन् ए यसरी पो मार्नु पर्दो रहेछ टाइपको यो समाजमा त्यो पोजिटिभ नेगेटिभ कस्तो इम्प्याक्ट के पार्ला, किनकि मुभी भनेको चाहिँ समाजको दर्पण हो जस्तो पनि लाग्छ। के छ कि यसको बारेमा चाहिँ तपाईँको?
यो चिजमा जहिले पनि कन्सियस छु, कन्सर्न छु होइन। मैले गर्ने चिजले चाहिँ सोसाइटीमा नेगेटिभ इम्प्याक्ट नहोस् होइन, किनभने मान्छेहरू इन्फ्लुएन्स हुन्छ भन्ने कुरा म एकदम अवेर छु। एक दुईवटा रियल लाइफ इन्सिडेन्सेसहरू पनि छ, कतिवटा पढेका चिजहरू छन् होइन। जस्तै कतै सुनेको पढेको कुरा गर्ने हो भने कुनै बेला थियो जुन बेला चाहिँ अमरीश पुरी चाहिँ एउटा गाउँमा जाँदाखेरि बुढी आमाले पिटेर गालामा झापड हानेर अनि तँ हिरोहरूलाई कति दुःख दिन्छस् है भनेर होइन। अनि त्यो भनेको चाहिँ मान्छेले हामीले अन स्क्रिन जे गर्छौँ त्यो साँच्चीकै पत्याइरहेको हुन्छ। त्यो नेगेटिभ क्यारेक्टर गर्ने मान्छे देखेकै रिस उठ्छ होइन। हिरोले राम्रो पुरा त्यो राम्रो काम गर्दाखेरि त्यो तपाईँले भन्नुभएको जस्तो त्यसलाई पत्याइरहेको हुन्छ, पत्याउनु पनि पर्छ। त्यही कारण आँसु आउँदाखेरि आँसु आउँछ यता होइन, पत्याएकै कारणले हो। अनि त्यस्तै खालको अर्को इन्सिडेन्स भनेको रामायणको राम एउटा ठाउँमा जाँदाखेरि खुट्टा ढोग्न आएर साँच्चीकै राम हो भन्ने हिसाबले त्यो अगाडिको कुरा, त्यतिखेर सायद अडियन्सहरू अलिकति अवेर थिएनन् होला फिल्म मेकिङ भनेको के हो कस्तो हो भनेर। तर अहिलेको टाइममा कुरा गर्दाखेरि सायद त्यसरी खुट्टै समाउन जाने अथवा झापडै हान्न जाने नगर्ला, तर भर्खरको 4-5 वर्ष 3-4 वर्षको बच्चाहरू होइन, इभन टिनेजर्सहरू पनि इन्फ्लुएन्स डेफिनेटली हुन्छ। सायद त्यो चाहे त्यो फेसन सेन्सबाट होस् होइन, चाहे त्यो गरेको एक्सनबाट होस्। एकचोटि पशुपतिमा सुटिङ भइरहेको थियो प्रेमी 2 को, त्यतिखेर एकजना आमा आउनुभयो, धेरै एज होइन, 30-35 को। उहाँले आएर मलाई के भन्नुभयो भने तपाईँको फिल्म मेरो छोराले यति हेर्छ यति हेर्छ, स्कुल जानु अगाडि चाहिँ त्यो मोजा लुकाइदिएर खोजेको जस्तो गरिदिनु भन्छ, खाना खाने बेलामा सेम फिल्मलाई जे गरेको छ त्यस्तै गरिदिनु भन्छ। अनि त्यसपछि भन्नुभयो, अनि सँगसँगै के पनि भनेर एक दिन भनेदेखि म पनि भिरबाट हामफालेर मर्छु अब ठुलो भएपछि भनेर। त्यो फिल्म हेरेर उसलाई चाहिँ त्यो लास्टमा प्रेमित 1बाट खसेको यति धेरै ऊ भएछ। अनि सेकेन्ड हाफ मैले देखाउनै छाडेँ बाबु, फर्स्ट हाफ मात्रै देखाउँछु अहिले त म भनेर भन्नुभयो क्या। भने त्यसरी इन्फ्लुएन्स हुन्छ र म त्यो चिजमा जहिले पनि अवेर छु। अनि मैले गर्ने कामहरूबाट चाहिँ जहिले पनि सोसाइटीमा पोजिटिभ मेसेज जाओस् भन्नेमा पनि सतर्क छु। इभन पहिला ठुलो मान्छे स्केपमा कुरा गर्नुपर्दा नि एजुकेसन सिस्टम सम्बन्धी कुराहरू थियो, ड्रगले सोसाइटीमा गर्ने इम्प्याक्टको कुराहरू थियो, मैले गर्ने फिल्मबाट पोजिटिभ मेसेज जाओस् भन्नेमा अवेर छु। अब आउँछ कुरा यो फिल्ममा होइन, यो फिल्ममा मैले एज एउटा मर्डरको रोल गर्दाखेरि चाहिँ कसरी पोजिटिभ मेसेज जाला भन्ने कुराहरू हुन्छ होइन। यसमा चाहिँ अब त्यही हो, मैले गर्ने क्यारेक्टरले चाहिँ के कन्डिसनले मलाई त्यस्तो बनायो होइन। अनि त्यसपछि भोलिको दिनमा चाहिँ मैले गरेर चाहिँ त्यसको रिजल्ट के भयो त, त्यसबाट पनि सिक्न सकिन्छ होइन। एउटा भनिन्छ नि, गल्तीबाट सिक्नु चाहिँ बुद्धिमानी हो रे होइन, अरूको गल्तीबाट सिक्नु झनै बुद्धिमानी हो रे, किनभने सबै गल्ती गरिन्जेल बाँचिँदैन होइन। आफै सबै गल्ती रिपिट सिक्नुभन्दा अरूको गल्तीबाट पनि सिक्नु झनै बुद्धिमानी हो भन्छन्। त्यस्तै फिल्मबाट हामीले चाहिँ सायद मैले जे गर्छु त्यो गर्न नहुने थियो कि भन्ने कुरा पनि बुझ्न सक्छ अडियन्सले होइन। त्यो गर्नुपर्छ भनेर पक्कै पनि हामी त्यसरी बुझाउँदैनौँ, त्यसको नतिजा के हुन्छ, त्यसको इम्प्याक्ट के हुन्छ त भन्ने कुराहरू बुझाउँछौँ। आवेशमा आएको डिसिजनहरूले कस्तो खालको इम्प्याक्ट पुऱ्याउँछ भनेर बुझाउँछौँ। त्यही भएर मैले गलत गर्दा गर्दै पनि यो चाहिँ गर्न हुन्न रहेछ है भन्ने खालको मेसेजहरू आउँछ जस्तो लाग्छ। Thank you.
हस्, thank you. अनि अर्को एउटा केससँग रिलेटेड भनेर चाहिँ अलिकति कन्ट्रोभर्सी भइरहेको थियो। अनि यो रोजी महर्जन पनि विशेष गरी मिस नेपाल अलिकति मोडलिङ क्षेत्रमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो उहाँ पनि होइन। अनि उहाँले भने जस्तै आफ्नो परमिताजीले भने जस्तै आफ्नो क्यारेक्टरसँग रियल लाइफसँग अलिकति जुधिराखेको छ भन्नुभएको छ। त्यो थोरै रोजी महर्जनसँग पनि अलिअलि त्यो मिल्न गएको हो कि, यो मिलेको हो कि होइन, यो थोरै क्लियर मात्रै।
यस्तो on behalf of production team होइन, राइटर डिरेक्टर हुनुहुन्न, उहाँहरूको अन बिहाफ मैले भन्नुपर्दाखेरि चाहिँ स्टोरीदेखि म बसेको, स्टोरीमा लगभग 5वटा जति राइटर चेन्ज भयो। फर्स्टमा उसलाई जसले स्टोरी सुनाउनु भयो उहाँ अर्कै हुनुहुन्थ्यो, बिचमा डेभलप गर्ने अर्कै हुनुहुन्थ्यो, बिचमा अर्कै हुनुहुन्थ्यो र फाइनल हाम्रो स्क्रिप्ट जे आयो त्यो अर्कैले लेख्नु भएको होइन। फर्स्टमा आउँदाखेरि चाहिँ त्यो हत्याकाण्डमै फिल्म बनाऊँ भन्नेहरू पनि थिए होइन, तर त्यो चाहिँ उहाँहरूलाई के थाहा थियो नि, गएर पर्मिसन लिनु पऱ्यो र त्यो चिजमा चाहिँ फ्यामिलीले अलाउ गर्नु भएन भनेको मतलब उहाँहरू रेडी हुनुहुन्न थियो, कोही गयो गएन त्यो विषय मलाई थाहा पनि भएन। जस कोही थियो यस्तो फिल्म बनाउन इन्ट्रेस्टेड। अनि त्यसपछिबाट यस्ता घटनाहरू धेरै देखियो। मलाई यो रोजीको स्क्रिप्ट आउनुभन्दा, रोजको स्क्रिप्ट आउनुभन्दा अगाडि पनि धरानमा एउटा घटना भएको थियो, जसमा चाहिँ एउटा 21 वर्षको केटाले चाहिँ गर्लफ्रेन्ड मारेर अहिले पनि जेलमा छ, त्यसको लाइफमा स्टोरी बनाउनु पर्छ भन्ने अप्रोच पनि आएको थियो। मलाई त्यतिखेर पनि यस्तो खालको इन्सिडेन्सेसमा चाहिँ फिल्म बन्नुपर्छ भन्ने लागेको। अहिले रिसेन्टली एक दुई हप्ता अगाडिको पनि कुरा हो, सायद विराटनगर हो कि कुन ठाउँमा हो, प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने कुरा मैले न्युज देखिरहेको छु। भनेको यो कुनै पनि पर्टिकुलर इन्सिडेन्स होइन, यो सोसाइटीमा भइराख्ने घटना हो होइन। अब त्यो ठाउँमा मोडलिङ इन्डस्ट्रिजको कुराहरू, फिल्मको कुराहरू, अब स्कुलमा म स्टुडेन्ट त पक्कै पनि छु, स्टुडेन्ट त प्रत्येक क्यारेक्टरहरू हुन्छ होइन, not just modelling होइन, हामी स्कुलको स्टुडेन्टको रूपमा पनि प्रेजेन्ट छ, फ्यामिलीहरू छ, सबै चिजहरू काहीँ न काहीँ लिङ्क हुन्छ। तर ह्याभिङ सेड that, त्यो चाहिँ फेरि उहाँहरूको लाइफबाट एड्याप्ट गरेको होइन, एउटा सोसाइटीबाट भएको हामीले पाएको कुराहरूलाई उठाएको हो। रोजीको लाइफमा कुनै पनि लिङ्क छैन फिल्ममा, रोजिना राणा हो फिल्ममा होइन, रोजी महर्जन पनि होइन फिल्म। र फ्यामिलीमा एउटा मिसकन्सेप्सन चाहिँ के थियो भने उहाँहरूको छोरीको विषयमा फिल्म बन्दैछ भन्ने मिसकन्सेप्सन चाहिँ डेफिनेटली थियो। त्यो भएको कारण चाहिँ 5-6वटा टिम छ जसले रियल लाइफमा फिल्म बनाउन खोजिरहेको थियो र त्यही मध्ये हामी पनि हो कि भन्ने एउटा भ्रम पर्न गएको कारणले हो होइन। हामीले सोसाइटीमा भइरहेको घटनाहरूबाट इन्सपायर्ड भएर फिल्म डेफिनेटली बनाएको हो, तर रोजी महर्जनको रियल लाइफमा बनाएको होइन। अहिले उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङ भइसक्यो, फ्यामिलीहरू कन्भिन्स हुनुहुन्छ र उहाँहरूले हामीलाई वेल विस पनि गर्नुभएको छ।
नाम विमल, इन्टरटेनमेन्टबाट।
हजुर नमस्ते।
नमस्ते। तपाईँ म्युजिक पनि मन पराउनुहुन्छ अनि फेसन अनि फिल्म, अनि कस्तो डिफ्रेन्ट पाइराख्नु भएको छ तपाईँले?
हजुर, डिफ्रेन्स भन्दा पनि यो whole I take it as an art के, I take myself as an artist. म आफू आफूलाई सिङ्गर मात्रै भन्दिनँ, म आफूलाई मोडल मात्रै भन्दिनँ, म आफूलाई एक्ट्रेस मात्रै भन्दिनँ, म चाहिँ I consider myself as an artist because I'm into arts.
Enjoy गर्नुहोस् न। अलि टचर यो एक्सन जस्तै होला कि तपाईँको।
रेडियो अन्नपूर्ण र त्यस्तै गरेर अहिले रिसेन्टली परिचय नेटवर्कबाट प्रदीप दाईसँग पहिला पनि धेरै भेट भइसकेको छ र उहाँसँग इन्टरभ्यू पनि मैले लिएको छु। त्यस्तै गरेर मैले हाम्रो नायिकाज्यूलाई, विशेष गरेर मिरुनाज्यूलाई प्रदीप दाईसँग स्क्रिन सेयरिङको विषयमा कतिको मजा आउँदो रहेछ भनौँ न, अभिनयको क्षेत्रमा उहाँसँग स्क्रिन सेयर गर्दा कति सजिलो हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
गरिराख्नु पर्दैन होला, हाम्रो अडियन्सहरूले मिडियाहरूले यति मन पराउनुहुन्छ र त्यो त्यसै मन पराउनु भएको होइन रहेछ भनेर मैले पनि यो मुभीबाट थाहा पाएँ। सुरुदेखि नै स्क्रिप्ट रिडिङदेखि नै उहाँ एकदमै कम्फर्टेबल हुनुहुन्थ्यो, स्क्रिप्टमा एकदमै हेल्पफुल हुनुहुन्छ र whole throughout the shooting process, त्यो मुभीको सुटिङदेखि वर्कसपदेखि सबैमा नै एकदमै इन्भल्भमेन्ट हुन्छ उहाँको र त्योमा पनि अब सुटिङको क्रममा एकदमै सजिलो हुनुहुन्छ काम गर्नु र एकदमै कम्फर्टेबल। अनि त्यस्तो अब नेपालमा सुपरस्टारै भनौँ उहाँलाई होइन, सुपरस्टार भइसक्दा पनि त्यो जुन एटिट्युड हुन्छ, सुपरस्टारको एटिट्युड छ तर मान्छेलाई मै हुँ भनेर देखाउने एटिट्युड छैन उहाँमा र एकदमै हेल्पफुल हुनुहुन्छ र एकदमै हम्बल र एकदमै डेडिकेटेड।
गीतको सुटिङमा पनि मेरो चाहिँ फर्स्ट टाइमै हो यस्तो टाइपको गीत गरेको, एकदमै रोमान्टिक टाइपको होइन। अनि मलाई एकदमै कस्तो हुन्छ होला भनेर एकदमै डर पनि लागिरहेको थियो, नर्भस पनि थिएँ, तर उहाँसँग गर्दा एकदमै कम्फर्टेबल भयो, हेल्पफुल पनि हुनुहुन्थ्यो र त्यो सिनहरू गर्दा पनि यसरी कम्फर्टेबल हुन्छ मलाई भनेर उहाँले त्यसरी नै गर्नुभयो। र गीतको क्रममा त उहाँ त्यस्तै परमिता पनि थियो हाम्रो गीतको सुटिङमा, उसले पनि एकदमै धेरै हेल्प गरेको छ। म नर्भस थिएँ, अगाडि बसेर उसले चाहिँ एकदमै भइरहेछ भइरहेछ राम्रो भइरहेछ भनेर मलाई त्यो के भन्छ हेल्प गरिरहेको थियो अगाडि बसेर। सो दुवैजना एकदमै हेल्पफुल र एकदमै लकी ठान्छु उहाँहरूसँग काम गर्नु पाउँदा।
फिल्डमा चाहिँ we're still evolving, we're still growing हुन्छ नि, इन एभ्री एस्पेक्ट्स, पारिश्रमिक होस् या लाइक हुन्छ नि सिनेमाटोग्राफी होस् या मुभिज होस्, we're still growing. अनि जबसम्म लाग्छ like there come a day that people won't be sexist and payment and everything will be equal.
भन्न चाहिँ नमिल्ने फिल्मको उहाँको चाहिँ उहाँ सेकेन्ड थर्ड मुभी हो अहिले होइन, मिरुनाजीको चाहिँ रिलिज चाहिँ सेकेन्ड होइन।
हजुर हजुर।
के छ तपाईँ चाहिँ कतिको वेलकमिङ पाउनुभयो?
वेलकमिङ त अब यस्तो हो, तपाईँले सुरुमा त्यो जुन भन्नुभयो इन्ट्रेस्टेड मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जुनै फिल्डमा होस्, एक्टिङ मात्र नभएर तपाईँ जुनै फिल्डमा जान चाहनुहुन्छ एउटा त्यो फिल्डको बारेमा केही बुझेर अलिकति ज्ञान लिएर मात्रै जानुहोस् र त्यो फिल्डमा कस्तो कस्तो मान्छेहरू हुन्छ त्यो पनि बुझ्ने प्रयास गर्नुहोस् र त्यसपछि जानुहोस् भन्न चाहन्छु। र पारिश्रमिकको कुरा गर्ने हो भने यो हाम्रो इन्डस्ट्रीमा मात्र नभएर अनेस्टली भन्छु त्यो इक्वल छैन पेमेन्ट होइन, त्यो हाम्रो नेपालमा मात्र नभएर विदेशमा पनि सेमै छ अनि मुभी इन्डस्ट्रीमा नभएर अरू इन्डस्ट्रीमा पनि त्यस्तै नै छ। पे ग्यापको बारेमा धेरै इस्युजहरू रेज हुने गरिरहेको छ होइन। म युकेमा बस्दाखेरि त्यहाँ पनि एकदमै ठुलो इस्यु नै हो यो। सो यो चाहिँ हामीले I think अहिले त्यसरी हामीलाई इक्वली चाहिन्छ भनेर भन्न पनि मिल्ने स्थिति छ जस्तो लाग्दैन। त्यही उसले भने जस्तै हाम्रो इन्डस्ट्री ग्रो हुँदैछ। सो यो चाहिँ वर्ल्ड वाइड इस्यु नै हो र यसलाई हामी सल्भ गर्न I think धेरैजना लागि पर्नु भएको छ होइन एक्ट्रेसेसहरू। सो इन्सपिरेसनको रूपमा हेर्ने हो भने दीपिका पादुकोणले जस्तै पद्मावतमा रणवीर सिंहभन्दा धेरै लिनुभएको थियो, त्यसरी नै अब त्यस्तै रोल्सहरू हाम्रो नेपालमा पनि आउँदै गयो भने फिमेल ओरिएन्टेड होइन, फिमेल लिड भएको आयो भने अवश्य पनि हुन्छ होला।
यो मेन कज चाहिँ के जस्तो लाग्छ तपाईँलाई? के महिलाहरू अथवा किन त्यो योग्यतै क्षमतै कम भएर हो या के कारणले चाहिँ यस्तो भएको हो जस्तो लाग्छ?
त्यो मैले अब यस्तै कारण हो भनेर मैले पनि अझ बुझ्ने क्रममै छु, यो इन्डस्ट्रीमा एकदमै नयाँ छु होइन, तेस्रो मुभी हो यो, एक्सपिरियन्सको रूपमा तेस्रो भए पनि रिलिज सेकेन्ड हो होइन, त्यसले मैले यही कारण हो भनेर चाहिँ म पनि भन्न सक्दिनँ। योग्यताको क्रममा हामी पनि कम छैनौँ जस्तो लाग्छ होइन, फिमेल्सहरू पनि उति नै हुनुहुन्छ। त्यही हो, अब इन्डस्ट्री ग्रो हुँदै गएपछि स्टोरीहरू त्यस्तै फिमेलले लिड गर्ने स्टोरिजहरू आउनु पर्यो अनि त्यस पछाडि बल्ल हुन्छ होला सायद। Thank you.
म पनि इन्भल्भ भएँ अब होइन। मेरो विचारमा चाहिँ होइन, सायद जो पनि आर्टिस्टलाई सोध्नुभयो भने तपाईँले आर्टिस्ट को बन्न खोज्छ भने जसलाई चाहिँ नाम चाहिएको छ, आइडेन्टिटी चाहिएको छ, जसलाई पैसाको म्याटरै गर्दैन, मतलबै गर्दैन होइन, उनीहरू चाहिँ बढी इन्ट्रेस्टेड हो फिल्ममा आउनलाई होइन। मेरो विचारमा तपाईँहरूले पनि थाहा छ, धेरैलाई थाहा छ, मास्लोको चार्टमा जब बेसिक निड्स फुलफिल भइसक्छ मान्छेलाई त्यसपछि बल्ल उसले आइडेन्टिटी खोज्न थाल्छ होइन। र हामी फिल्ममा आउने मान्छेहरू भनेको त्यो बेसिक निड्सहरूभन्दा माथि उठेर केही नाम बनाऊ भनेर आउन खोज्ने मान्छे, त्यही भएर कहिले पनि पैसा फर्स्ट प्रायोरिटी हुँदै हुँदैन हाम्रो फिल्डमा आउन खोज्नेहरूको लागि। यदि जो कसैलाई पनि छ भने उहाँहरू बिजनेस गर्न गए हुन्छ होइन, उहाँहरू अरू कुनै प्रोफेसनमा गए हुन्छ, आर्ट फिल्डमा आउनलाई उहाँहरूको म ऊ देख्दिनँ जसलाई पैसा कमाउनु छ भने। तर डेफिनेटली बाँच्नको लागि पैसा चाहिन्छ र तपाईँले भने जस्तो सस्टेन हुनको लागि पुग्ने पैसा चाहिँ पक्कै छ राम्रो काम गर्नेलाई। राम्रो काम नगर्ने मान्छेलाई त किराना पसल खोल्यो भने पनि चलेन भने बन्द गर्नुपर्ने हुन्छ जुनसुकै फिल्डमा पनि। अनि त्यही हो मेरो विचारमा बायसनेस पनि होला केही हिसाबले होइन, तलमाथि भएको होला पेमेन्ट रेमुनरेसनको विषयमा, तर अहिले त्यो चिज म्याटर गर्दैन होइन। इभन प्रड्युसर्स मेकरलाई पनि म्याटर गरेको छैन, किनभने 1.5-2 करोड उनीहरूले फिल्ममा लाउनु सट्टा होटल खोलेको भए, अरू कुनै बिजनेस गरेको भए, जग्गै किनेको भए पनि होइन, रियल इस्टेट गरेको भने धेरै रिटर्न पाउन सक्थ्यो। तर मैले I want to repeat, जो जो इन्भल्भ छ उनीहरू पैसा कमाउनलाई पक्कै पनि आएको छैन, एउटा नाम कमाऊ, देशको एउटा चलचित्र उद्योगलाई अगाडि बढाउँ भन्ने हिसाबले आएको छ। अहिले हामी पैसा सोचिरहेको छैनौँ, मैले कति लिन्छु के लिन्छु त्यो मलाई म्याटर पनि गर्दैन, मलाई स्टोरी मन पऱ्यो भने म त्यो गर्न जहिले पनि तयार रहन्छु। प्रेमी दुईमा मैले पैसै नलिकन गरे हो होइन, भोलिको दिनमा प्रफिट आएर लिउँला, अहिले इनपुट होस् भनेर, त्यस्तो छ कन्डिसन है। मेरो विचारमा भोलिको दिनमा डेफिनेटली ब्राइटर साइड्स हुन्छ। Thank you.
गीत सुनाएको छैन अझै?
ओके, एकदमै खुसी लागिरहेछ। फेरि पनि पोखरामा म त आउन पाउँदिनँ कि भनेर एकदम मैले thank you पनि भनेको थिएँ हजुरलाई। र यति पहिला लिलीबिलीको लागि पनि कुरा भइरहेको थियो र हामी माथि आकाशबाटै फर्केर फेरि फिर्ता हुनु परेको थियो, एकदमै नरमाइलो लागेको थियो। र अहिलेको लागि चाहिँ एकदमै खुसी छौँ रोजको लागि यसरी यहाँहरूको समक्ष फेरि पनि एकचोटि आएर चाहिँ यसरी उभिन पाउँदा एकदमै खुसी छौँ। गीत गाउने हो दाइले, गीत गाउने गाउने भन्नुभएको छ, कसैले गाने भनेको छैन, तिनजना मात्रै गीत गाउने। प्रदीप होइन है, प्रताप हो क्या, प्रदीप शर्मा हो। ल है त। खै ताली। फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला। ताली बजाउँदा हुन्छ है सबैले। 1 2 3। फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। Thank you. खै प्रेसलाई एउटा कुरा भन्न मन लाग्यो, केटा जतिको आँखा चाहिँ सबै यता हिरोइनहरूतिर अनि केटीहरूको आँखा चाहिँ सबै हिरोतिर जस्तो लाग्यो। सबै मलाई हेर्नु भएको छ है, प्रेसको आँखा चाहिँ त्यो हुनसक्छ। हस्, thank you so much. पोखरामा फेरि पनि यसरी आउनुभयो र हजुरहरूले जुन टाइपको न्युज यसरी चाहिँ अडियन्ससँग कनेक्ट गराइरहनु भएको छ, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। किनभने हामीले गरेको कामहरू फिल्म इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा जति नै जे गरे पनि एउटा मिडियम चाहिन्छ, एउटा ब्रिज चाहिन्छ अडियन्ससम्म पुग्नको लागि। र तपाईँहरूको एक एक एउटा न्युज चाहिँ हाम्रो लागि त्यति इम्पोर्टेन्ट छ र गरिदिइ पनि रहनु भएको छ। र अझै पनि अडियन्स समक्ष चाहिँ हामी यसरी पोखरामा आइरहेछौँ रोजको लागि। यो कुरा चाहिँ अडियन्समा चाहिँ अझै पनि पुऱ्याइदिनुहुन्छ र भदौ 22 को लागि चाहिँ यहाँले अडियन्सलाई अझै पनि उचालिदिनुहुन्छ भन्ने आश पनि बोकेको छु। Thank you.
हामी कार्यक्रमलाई निकै सकाउने तर्फमा छौँ र हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। र यस लगत्तै फेरि हामी अनौपचारिक रूपमा बाहिर कुराकानी गर्न सक्नेछौँ र कुराकानी गर्नेछौँ। र यो कार्यक्रमलाई समापन भएको जानकारी गराउँदै हामी अनौपचारिक कार्यक्रममा फेरि जोडिनेछौँ। Thank you.
सम्मान स्वरूप खादा लगाएर सम्मान गरिदिनु हुन म स्वतन्त्र विद्यार्थी युनियन जनप्रिय बहुमुखी क्याम्पसका सभापति आशिक गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छौँ। आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली चलचित्रका नायक, हामी सबैका मनमुटुका ढुकढुकी प्रदीप खड्काज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नायिका बिरुना मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणकै निम्ति नायिका प्रतिमा राणालाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला। प्रमिता राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु, जो नेपाल आइडलको हामी सबैको popular singing reality show first Nepal आइडलका second runner up हुनुहुन्छ। त्यसै गरी म गायिका प्रज्ञा श्रेष्ठलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। हामी अहिले नेपाली चलचित्र रोज मुभीको प्रमोसनको क्रममा छौँ। नेपाली चलचित्र रोज मुभीको producer, designer and manager Buddhilal मगरज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस मुभीका अफिसियल होस्ट दिनेश काफ्ले र सन्ध्या थापाज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। तर म तपाईँहरूलाई बस्न दिँदिनँ। म अब यो माइक तपाईँहरूलाई नै हस्तान्तरण गर्न चाहन्छु र म बिदा माग्न चाहन्छु। नमस्ते।
Thank you very much. जनप्रिय क्याम्पसमा आएका छौँ रोज टिमलाई लिएर र मेरो co-host, yes, I have my very own दोस्त दिनेश।
हेलो,
दङ्ग होइन को कोलाई देखेर यहाँनिर?
सबैलाई I love you छ है प्रदीप खड्काको तर्फबाट। जहाँ प्रदीप खड्का त्यहाँ केटी मान्छेहरूलाई लाग्छ 120 डिग्रीको झड्का। जहाँ प्रताप दास त्यहाँ चाहिँ थोरै थोरै उसको पनि हुन्छ आस, सेल्फी आएर हानिदिन्छन् कि भन्ने सिरियस मुडमा छ। अब यता मेरुना र प्रमिताको के कुरा गर्नु, केटाहरू परैबाट हेरिरहेछ, नजिक आउने आँट कसैले गर्दैन। अब किन भन्दा नजिक बिचमा त प्रदीप खड्का बसिरहेछ। अलरेडी एउटाले दुईटा ह्यान्डल गर्न कति गाह्रो हुन्छ होइन सन्ध्या?
सही हो, सही हो।
जब सन्ध्या मेरो साथमा हुन्छ नि
उसको बोल्ती बन्द हुँदैन, अन एन्ड अनै हुन्छ, राइट?
अफै हुँदैन। यो चाहिँ
त्यही त भने। सो यस, अब तपाईँहरूलाई पहिला म सोध्छु है, धेरै हल्ला गरिरहनु भएको छ, रोज कहिले रिलिज हुँदैछ? टिम ढुक्क भयो, दङ्ग हुनुहुन्छ सबैजना, यहाँलाई थाहा छ भनेर। कोसँग जाने त?
बोयफ्रेन्डसँग जाने नि कोसँग जाने? यस्तो कुरा कसैले सार्वजनिक ठाउँमा सोध्छ? तपाईँ कोसँग जाँदै हुनुहुन्छ बताइदिनुहोस्।
तिमी बोयफ्रेन्डसँग जान्छौ भनेर उहाँहरू चाहिँ के बोयफ्रेन्डसँगै जानुहुन्छ, तिमी पो बोयफ्रेन्डसँग जान्छ होला त?
बोयफ्रेन्डसँग। ल भन्नुहोस् साथीहरू, तपाईँहरू फिल्म हेर्न जाँदा कोही हजुरआमासँग जान्छ? त्यहाँ माथि पनि रोज प्रदीप खड्काको फिल्म
प्रदीप सरले नै मागिरहेको थियो, म बिचमा।
हो। दोस्त तिम्रो ट्र्याक देऊ त।
मेरो ट्र्याक चाहिन्छ र हामीलाई? चाहिँदैन है। हे आ हे हे आ हे रेशम खै सबैले गाउँ है। रेशम 1 2 3 4। सानोमा सानो कमलको हाँगा, खै गएको सबैले? सानोमा सानो कमलको हाँगा, कोपिला बस्यो यही नङले गोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, खै गएको? अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो। कठैभरि बिचरा 5जना रेशम भन्नु है। अनि उता उता देखिरहेको छु मैले धेरै स्टुडेन्टहरू है, पछाडि पछाडि देखाएको छु, यहाँहरूलाई पनि अगाडि बोलाउन चाहन्छु है त है।
त्यो बाल्कनीको टिकट काटेर बस्नु भएको जस्तो लाग्यो त। ओके, एनिवे, यहाँहरूको माया एकदमै छ, यहाँहरूको साथ एकदमै छ। त्यही मायाले डोराउँदै आज रोजको टुरमा हामी यहाँ सबैजना आउन पाउँदा एकदमै खुसी छौँ। र प्रदीप दाईको फर्स्ट सङ कतिजनालाई याद छ? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। सबैले निहालेर मेरो आँखामा हेर छु मैले तिमीलाई मेरो यो मुटुभित्र। ओके, यो कुन कुन मुभीबाट थियो गीत? हजुर, मोबाइल हेर्दै निहुरेर प्रेम गीत भनेर कसले सुन्छ? कुन फिल्मको हो रे? ए मध्यरात भइसक्यो, बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, मध्यरात भइसक्यो, बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आऊ नगरौँ नौलो काम। ओके, धेरै धेरै हाई नगर न लाइन। 1 2 3 सबैले मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा। ओके, यो मुभीको नाम कुन हो? खै सबैले हात उठाएर भनौँ त यो फिल्मको नाम। ओके, अब फेरि अर्को गीत है त। ए तिमी मै टोलाइरहँ भन्छ मेरो आँखा, Is it a love? तिमीलाई बोलाइरहँ भन्छ मेरो भाका, के माया यही हो? Is it a love? तालीले है। मन बुझाउने कसरी मान्दैन, हाल दिलको बताउन जान्दैन, लुकाएर तिम्रो माया मुटुमा सामु आउँदा उठ्कै भन्दैन, भाग्यमा नै तिमी छौ कि तिमी मेरै निम्ति हो कि, परिस्थिति यस्तै बन्छ। Is it a love? नाराना। ओके, यो कुन मुभीको थियो? कठै बरा बच्चा बच्चा बच्ची हो, लिली गिली। कुन मुभी हो? पछाडिबाट आवाज आएन है, कुन मुभी हो रे? ओके, अगाडिको सबै चुप लाग्ने, पछाडिको आवाज कति आउँदो रहेछ? कुन मुभी हो रे? कठै बरी दाँत देखाएर हाँसेर बसेको छ। ओके, एनिवे, जोक्स अपार्ट, र यो मुभी थियो लिली बिली। र यो सबै मुभीहरू यहाँहरूको मायाले, यहाँहरूको साथले यति ह्युज रेस्पोन्स, यति राम्रो हिट भएको छ, त्यसको लागि सर्वप्रथम सबैलाई thank you so much. र यो मुभीहरू चाहिँ को को कोसँग हेर्न गएको थियो? अघि दिनेश दाइले भने जस्तै बोयफ्रेन्डसँग गएको थियो कि गर्लफ्रेन्डसँग गएको थियो कि बाबासँग गएको थियो कि आमासँग गएको थियो? ओके, अब मैले भन्नु पर्दैन, रोज मुभी कहिले आउने अरे? खै मैले केही पनि सुनेन, अझै केही सुनेन। यही हो आवाज,
ओ दोष, आउने त भदौ 22 हो होइन, जाने चाहिँ हेर्न कहिले भनेर सोध त एकचोटि।
यही हो आवाज। कहिले जाने हेर्नलाई? खै तपाईँको क्वेसनै रङ हो कि कसैले केही पनि भनेन। ओके, भदौ 22मा को को हेर्न जाँदै हुनुहुन्छ रोज? पछाडिकोले के हात नउठाउनु भनेको छ डक्टरले?
होइन दोष, केटीले उठाएपछि अलरेडी केटाले उठाउनु पर्दैन क्या।
ओके, र रोजको यहाँले सङहरू ट्रेलरहरू हेर्नै रहनु भएको छ। कतिजनाले हेर्नुभयो ट्रेलर? यताको कसैले हेरेको छैन? कतिजनाले हेऱ्यो ट्रेलर? ओके, कस्तो लाग्यो त यहाँहरूलाई? ओके, फर्स्ट डेमा मुभी हेर्न को को रेडी हुनुहुन्छ? यहाँ बिचको त कोही पनि रेडी छैन क्या? खोइ।
ओके, यो मुभीबाट एउटा गाना छ, त्यो एउटा सुनाउन चाहन्छु है त। फुल हैन काँडा काँडै बाटो हिँडौला, नारा नारा ना, फुल हैन काँडा काँडै बाटो हिँडौला। खै ताली सबैले है। सम्म हैन डाँडा डाँडै पनि चढौला। के दारी मुसारेर बसेको छ त सबैजना है। सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। यो स्टेज चाहिँ म यो माइक चाहिँ दिनेश दाईलाई दिन चाहन्छु है त। Thank you so much guys.
धन्यवाद प्रताप। अलरेडी मसँग त माइक छँदैछ, सन्ध्यालाई दिन चाहन्छु। हामी एकचोटि प्रताप दासको लागि जोरदार ताली बजाइदिनु होला।
यसलाई भन्छ म्याच।
अनि अर्को एउटा कुरा भन्न चाहन्छु, जो हामी सम्पूर्ण क्याम्पसको यो सम्पूर्ण टिमप्रति फेरि पनि एकचोटि आभार व्यक्त गर्न चाहन्छौँ कि यो समय हामीलाई दिनुभयो। कलेज टाइम अझै बाँकी थियो भन्ने सुनेको थिएँ, तपाईँहरूलाई डिस्टर्ब भयो है? छैन सर, देख्नुभयो नि डिस्टर्ब भएको छैन अरे। मनमा नै सोचेँ होला न प्रदीप खड्का जस्तो हिरो त सधैँ आइराखे पनि हुन्थ्यो, क्या मजा। यस्तै हो, हामी पनि प्लस टू पढ्दाखेरि पढ्न नपाए हुन्थ्यो जस्तै लाग्थ्यो, तर राम्रोसँग पढ्नु होला। फिल्म भदौ 22बाट रिलिज हुँदैछ, तपाईँहरू कलेज बङ्क गरेर चाहिँ हेर्न नजानुहोस् है फेरि शनिबारको दिन
तपाईँ बङ्क गरेर जानुभयो भने फेरि दिनेशको जस्तै हालत हुन्छ होइन?
गोपीकृष्ण ब्यानरको यो अब प्रस्तुति हो रोज मुभी।
आरोही एन्टरटेनमेन्टको संयुक्त ब्यानरमा बनेको छ, 22 गते भाद्र रिलिज हुँदैछ। र अब स्टार कास्ट हुनुहुन्छ तीनजना, एउटा एक्सक्लुसिभ डायलग सुन्ने हो त? उहाँहरू त सुन्ने नै, प्रदीपजी, मेरुनाजी अनि परमिताजी, तपाईँहरू सुनाउने कि नसुनाउने कुनै exclusive dialogue from the movie?
है त मैले यस्तरी ट्याक्क उसलाई होइन पछाडिबाट यस्तरी गोली हानिदिन्छु होइन। अनि अलि यहाँ हो नि त, चियर्स है पुरा। हजुर छेक्यो, ओ छेक्यो रे त्यो। हजुर बन्दुक खै बन्दुक, गोली चाहियो गोली मलाई, बन्दुक
ओ पासा बुलेटले, बन्दुकले होइन मुड्कीले हान्थ्यो।
मुर्कीले हानिदिन्छ। पुरा हिरोइन यसरी चेयरमा बसिरहेको हुन्छ होइन। अनि त्यसपछि हिरोइनले चाहिँ मलाई के एउटा केही चिज गर्छ फिल्ममा होइन, अनि मलाई चाहिँ एकदम रिस उठेपछि म मारिदिन्छु त्यसलाई भन्छु क्या अब होइन। अनि त्यसपछि उसलाई मैले भेट्न बोलाउँछु एउटा ठाउँमा, बसिरहेको छ है। खै ब्याकग्राउन्ड म्युजिक, खै ब्याकग्राउन्ड म्युजिक। 1 2 3। मैले उसलाई मारेको होइन, मुक्ति दिएँ मलाई ऊबाट र उसलाई यो संसारबाट।
आइन्दादेखि पासा यसरी बुलेट हानेर मान्छे खुल्लेआम मार्ने काम नगर। भदौ 22मा तँलाई हल हल भित्र लगेर देखाइदिन्छु दिमागलाई।
होइन, केटीहरूले त रोज दिने, केटाहरूले चाहिँ यस्तरी गन दिने पर्ला जस्तो।
होइन, केटीहरूले रोज दिने, केटीहरूले चुम्बन दिने।
एकैछिन है, अर्को एउटा ल ready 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 ready,
1 2 3 सेल्फी पोजमा है सबैजनाले जिब्रो बाहिर निकालेर।
सबले रोजीवाला पोज है।
अनि सबैलाई जानकारी, हामी 4 बजे
अब यो सेल्फीको
होइन, जसले जसले प्लस टूमा राम्रो जिपिए ल्याउँछ नि त्यो भोलि मिड टाउनमा आउनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। योभन्दा अझ रमाइलो कन्सर्ट हुनेछ त्यहाँ।